नमस्कार। रे टेलिभिजन हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण आदरणीय दर्शकमा हार्दिक स्वागत छ कार्यक्रम लोकमञ्चमा। लोकमञ्च तपाईँ हेर्दै आइरहनु भएको छ। गीत सङ्गीतसँग सम्बन्धित जानकारी, गीत सङ्गीतका कार्यहरू गरिरहनुभएका कलाकार अतिथिसँगको कुराकानी चाहिँ हामी प्रस्तुत गर्छौँ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म गुन्जने लोकलयमा आधारित गीत सङ्गीतका कुराहरू, लोकबाजाका कुरा, लोकभाकाका कुरा, लोकनृत्यका कुरा, लोकका कुरा, लोकगीत, दोहोरी गीतको संरक्षण, सम्वर्धन, प्रवर्धन गर्ने विभिन्न सङ्घ संस्थासँग सम्बन्धित आबद्धता भएका कलाकारहरूसँगको उहाँहरूका विचारदेखि लिएर स्टुडियोमा हुने अडियोसँग सम्बन्धित काम गर्ने जो कलाकारहरू हुन्छन्, भिडियोसँग सम्बन्धित जोडिनुभएका कलाकारहरू हुनुहुन्छ, उहाँहरूका विचार, उहाँहरूका कुराकानी, गीत सङ्गीतसँगका विविध आरोह अवरोहका कुराहरू हुन्छन्, ती कुराकानीहरू गर्दै हामी अघि बढ्छौँ। आजको कार्यक्रममा हामी कुराकानी गर्न लाग्दैछौँ एकजना अतिथि जो यो क्षेत्रमा औपचारिक रूपमा लाग्नु भएको 3 दशक बितिसकेको छ। त्योभन्दा अघि पनि केही गीत सङ्गीतहरू समाजमा केही आयाम थपिनुपर्छ, राम्रो हुनुपर्छ, सबैजना जागृत हुनुपर्छ भन्ने भावले ओतप्रोत भएका गीत पनि गाउँदै सुन्दै, अन्य लोकलयका गीतहरू गाउँदै सुन्दै र पछि प्रस्तुत गर्दै अघि बढ्नुभएको। उहाँको हुन त सुरुवातको गीत, त्यसपछिका लगभग 7-8 वर्षको गीत पनि निकै राम्रो रह्यो। 59-60तिरको काफल गेडी कुटुक्कै यो गीत पनि धेरै चर्चा परिचर्चामा रह्यो। त्यसपछिका गीतहरू अन्य अन्य धेरै उहाँका स्वरमा रहेका गीतहरू, उहाँका सिर्जनामा रहेका गीतहरू विभिन्न त्यो लयमा, विशेषतः पूर्व आसपासमा गुन्जिने भाकामा त्यो लय तयार बनाइएका केही गीतदेखि लिएर अन्य गीत सङ्गीतहरू पनि, नेपाली गीत सङ्गीतहरू पनि सार्वजनिक गर्नुभयो, गाउँदै आउनुभयो। अहिले पछिल्लो क्रममा पनि एउटा नयाँ गीत आएको छ। त्यो गीतको सम्बन्धमा पनि हामी आज उनै जो सर्जक गायक हुनुहुन्छ उहाँसँग कुराकानी गर्छौँ। उहाँ हुनुहुन्छ महेश बुढाथोकी। उहाँसँग कुराकानी गर्छौँ, उहाँलाई कार्यक्रममा स्वागत गर्छौँ। स्वागत छ महेश।
हवस् त, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम आराम छु।
अहिले नेपालमै हुनुहुन्छ?
म अहिले नेपालमै छु।
अमेरिकाबाट आउनुभयो है?
हो।
उता बस्नुभएको कति, 10 वर्ष भएको थियो?
10 वर्ष पुरा भएको थियो।
10 वर्ष पुरा हो। अहिले बेला बखतमा नेपालमा आउँदाखेरि गीत सङ्गीतका कामहरू गर्दै उता फर्किनुहुन्छ है?
छोडेको छुइनँ।
अब के छ अहिले पनि, अब नयाँ गीत सार्वजनिक भए सँगसँगै जाने तयारी अथवा यतै रहने कस्तो छ?
अब जाँदा बाटो खुल्लै छ, जाने मुड बन्दैछ। अब पारिवारिक छलफल भइरहेछ, हेरौँ के हुन्छ।
जे होस् गीत सङ्गीतको कामलाई पनि तपाईँले निरन्तर दिइरहनु भएको छ है।
निरन्तर मेरो।
सुरुवातमा तपाईँको बाल्य अवस्था चाहिँ कस्तो रह्यो? झापामा जन्मिनुभयो?
म झापामा जन्मेँ, गाउँको परिवेशमा। त्यतिखेर त अब सहरीकरण पनि भइसकेको थिएन नि त, त्यस्तो थियो।
बेला बखतमा पारिवारिक बसाइसराईसँगै कहिले सङ्खुवासभा कहिले कता पनि हुनुभयो छोटो छोटो समयावधि?
त्यस्तो भयो, तपाईँलाई थाहा रहेछ। बसाइ अलिक धेर सरियो।
धेरै समय चाहिँ झापामै हो?
धेरै समय चाहिँ अब मोरङ भन्नुपर्छ।
मोरङमा पथरीमा
मोरङको पथरी, पथरी शनिश्चरी नगरपालिका 1।
हो। हो। अब त्यहाँ रहँदाखेरि चाहिँ कस्तो भयो तपाईँको, भनौँ न गीत सङ्गीतमा लाग्नुभन्दा अझै पहिलेका केही सम्झौँ न, त्यहाँ रहँदा तपाईँको हुन त विभिन्न ठाउँमा तपाईँ कार्यक्रम हेर्न जाने, जेबी टुरेका विभिन्न सांस्कृतिक कार्यक्रमहरूमा पनि गएर अझै प्रेरित भएर गीत सङ्गीतमा लाग्नुभएका कुराहरू पनि छँदैछन्।
छ।
कस्तो थियो तपाईँको अझै?
त्यति बेला अब बालकै अवस्थामा होइन, कस्तो गीत, कुन गीत, कहाँ के होइन, गीतहरूको पनि विभिन्न क्याटेगोराइज वाद पनि हुँदो रहेछन्। गीत पनि धेरै खालका हुँदो रहेछन्। कुन गीत गाउने, कुन गीतलाई अँगालेर अगाडि बढ्ने भन्ने कुराको त्यति छिनोफानो गर्ने क्षमता भइसकेको थिएन। हामीले जे जे रेडियोमा सुन्थ्यौँ, जुन गीत मन पर्थ्यो तिनै गीत गुनगुनायौँ। तिनै गीतबाट हामीले मैले भनौँ न विशेष गरेर साङ्गीतिक यात्रा सुरु गरेँ। तपाईँले भने जस्तो जेबी टुरीहरूको प्रोग्रामहरू पछि पछि अलिअलि उनीहरूको प्रोग्रामहरू हेर्न जाने, सुन्ने, ती गीतहरू पनि गुनगुनाउने पनि गरियो।
शनिश्चरीतिर चाहिँ कस्ता खालका गीतहरू चाहिँ विशेष गुन्जने सुन्ने त्यस्तो थियो?
पथरी शनिसरे।
हो, पथरीतिर।
होइन, पथरी शनिसरे भनेको त्यस्तो खास पार्टिकुलर यो भाका गाउँछन् त्यहाँका मान्छेहरूले भन्ने त्यस्तो छैन। त्यो ठाउँ भनेको विभिन्न भाकाबाट बसाइसराई भइजाने मान्छेहरूको बसोबास भएको हुनाले विभिन्न खालका भाका भाकाहरू, गीतहरू त्यहाँ गाइने गरिन्छ।
विभिन्न खाले, सबै खाले गीतहरू। अब विशेष त अब गीत सङ्गीतप्रतिको रुचि त, तर गीत सङ्गीतकै क्षेत्रमा लाग्छु भन्ने चाहिँ थिएन, रुचि मात्रै थियो पनि।
थियो थियो, सानैदेखि थियो। खेलकुद र गीत सङ्गीतमा मेरो अत्याधिक रुचि थियो। अब खेलकुद चाहिँ के हुँदो रहेछ भने त्यो एउटा उमेर हदसम्म आउँदासम्म चाहिँ हुँदो रहेछ। त्यस पछाडि अब गीत सङ्गीतमा लाग्यो, त्यस पछाडि कम्प्लिटली चाहिँ होइन। अब यो गीत सङ्गीत पनि केही समय हुनसक्छ, त्यस पछाडि अनि त्यहाँबाट चाहिँ सिर्जना मात्रैतिर लागिन्छ।
सिर्जना पनि पहिले कतिको गर्नुहुन्थ्यो, जस्तो अब यो गीत सङ्गीतमै लाग्नुभन्दा पहिले?
म यस्तो हो, म मेरा गीतहरू म आफै बनाउँछु, आफै सङ्गीत गर्छु, आफै लेख्छु होइन। प्रायः धेरै गीत सबै, प्रायः भनौँ न 99% गीतहरू मैले मेरै आफ्नै गीतहरू मात्रै छन्।
सबै पहिले पनि सिर्जनाहरू गर्ने गर्नुहुन्थ्यो भनेपछि
आफै छन्। सुरु चाहिँ गरेको थिएँ पहिलादेखि नै यसो गीतहरू, कविताहरू, कवितै भनेर कविता लेखेर मञ्चमा त गइनँ।
कविताहरू, गीतहरू?
गीतहरू चाहिँ आफूलाई मन लागेको पाटोबाट लेख्ने गर्थेँ।
गीतहरू। अब सुरुवातमा त तपाईँले गीत सङ्गीतका कुराहरू जोडिरहँदाखेरि केही जनवादी गीतहरू सुन्ने होइन, गाउने पनि गर्नुभयो।
गाइयो, जनताका गीत, जनवादी गीत भनिन्थ्यो त्यतिखेर, त्यस्ता गीतहरू गाइयो। अब त्यस्ता गीतहरू प्रायः अहिलेका नयाँ जेनेरेसन बाहेक पुराना जेनेरेसन सबैले गाएका हुन् ती गीतहरू।
तर तपाईँलाई त त्यो बेलामा त कतिपय कलाकारले त गाह्रो अप्ठ्यारो पर्यो भन्थे होइन, तर तपाईँलाई त्यस्तो गाह्रो अप्ठ्यारो त परेन,
मलाई त्यस्तो गाह्रो अप्ठ्यारो परेन, म त्यस्तो खालको चाहिँ हार्डलाइनबाट गइनँ,
अप्ठ्यारो परेन है।
परेन।
त्यही जनवादी भनौँ न, जनताका गीतहरू सुन्ने गाउने कारणले नै पहिलोपटक चाहिँ तपाईँले जनताका गीतहरू भनेर सार्वजनिक गर्नुभएको औपचारिक त्यही गीत हो।
जनताका गीतहरू भनेर सार्वजनिक रूपमा त्यस्तो व्यावसायिक रूपमा त मैले निकालेको छैन। चुनावका बेला कहीँ कतै यसो यसो प्यारोडी सङ्घहरू यताउति हुन्थ्यो।
रेकर्डिङको हिसाबमा चाहिँ कुन गीत पहिलो?
माझी दाई डुङ्गामा तारिदेऊ,
माझीदेव। त्यो चाहिँ कस्तो प्रकारको गीत हो?
त्यो चाहिँ एकदम हाई लेभलको जनवादी गीत हो। जनवादी पनि हुन्छ नि एउटा, उठौँ बढौँ अघि बढौँ होइन, काटौँ मारौँ भन्ने पनि हुन्छ नि एउटा खालको, त्यो खालको होइन कि एकदम सफ्ट खालको। मैले त्यो पनि सुनाउला भनेको केही छैन।
माझी दाई, त्यो पहिलो 51 50 साल, 50 51, 50 51मा।
माझी दाई 51 51 51 51
त्यसको 8-9 वर्षपछि चाहिँ काफलगेडी कुटुक्कै,
काफलगेडी। त्यो माझी दाई डुङ्गा, माझी दाई भन्ने चाहिँ एल्बमै हो। त्यहाँ त्यो माझी दाई डुङ्गामा तारिदेऊ भन्ने गीत पनि छ।
त्यसको साथसाथमा कतिवटा गीत थियो?
त्यहाँ 5-6 वटा गीत थिए। अब अहिले कता पुग्यो के पुग्यो त्यसका गीतहरू अरूहरूतिर पनि गाउँदै गयो होइन।
सबै केही हल्का फुल्का जनतासँग जोडिएको
अब यसो भनौँ न, त्यति बेला गीतलाई अलिक बाँड्ने चलन थियो एउटा भाषाले, मायावादी र जनवादी भन्ने थियो कि होइन। त्यो जनवादी टाइपका गीत चाहिँ त्यहाँ थिए,
6वटै।
छवटै, तर एकदम सफ्ट लाइनका।
त्यो चाहिँ कस्तो ठिकै रह्यो गीत?
यस्तो थियो। त्यो मैले पूर्वमा धरानमा एउटा नयाँ स्टुडियो थियो, त्यहाँ गएर गरेको हो, थोरै स्रोत साधन प्रयोग भएर गरेर गरेको। र पूर्वकै डिस्ट्रिब्युटरले गर्यो। त्यतिखेर अहिले जस्तो मिडियाको यस्तो बोलबाल यस्तो चाहिँ थिएन, एफएमहरू पनि थिएन होइन, सामान्य त्यही क्यासेट चक्का यसो बोकेर लगेर बेचेको भरमा अलिअलि चलेको थियो।
त्यो रेकर्डिङ चाहिँ कता? उतै
उतै सबै उतै रेकर्डिङ मार्केटिङ जम्मै उतै हो। त्यो एकदम त्यो क्षेत्रीय स्तरमा भएको हो।
सबै उतै काफलगेडी कुटुक्कै गर्न चाहिँ काठमाडौँ आउनुभयो।
त्यो चाहिँ काठमाडौँ
शिक्षण पेसामा आबद्ध भइरहँदाखेरि काफलगेडी गीतहरू पनि तपाईँले सिर्जना गर्नुभयो।
हो, हो त्यतिखेरै हो।
लगायत त्यहाँ काफलगेडी साइड एमा भयो, साइड बीमा अन्य गीतहरू पनि समावेश थिए होइन।
अन्य गीतहरू छन्।
त्यो गीतको दुःख होइन, अब शिक्षण पेसामा आबद्ध साथसाथमा त्यो गीत सार्वजनिकका धेरै भोगाइहरू पनि छन् तपाईँको होइन।
छ नि, छ।
काठमाडौँ आएर रेकर्ड गरेर छोटै समयमा सार्वजनिक गरेर,
छोटो समय 9 दिनको छुट्टी लिएर आएको हेर्नुहोस्। यहाँको चाहिँ नि माहौलै अर्कै, कम्पनीहरूले त्यति रेस्पोन्स नगर्ने, बहुत धाउनु पर्ने कम्पनीहरूमा, बल्ल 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 कसैले कसैले मन पराइदिने, आफूले भनेको ढाँचामा मार्केटिङमा नलगिदिने यावत समस्याहरू भोगियो नि
तर तपाईँले जति लगानी गर्नुभयो त्यति त कम्पनीबाट त प्राप्त भयो, तर जति सफलता भयो मैले पहिले कम्पनीलाई नदिएको भए हुन्थ्यो भन्ने त्यस्तो भयो कि भएन पछि?
भयो। त्यति चाहिँ भएन।
यस्तो हुन्छ, धेरै लोभ पनि गर्नुहुन्न मान्छेले। मैले जस गीत दिनको लागि भौतारिँदै हिँड्दाखेरि जसले अन्तिममा ठिकै छ तपाईँ गीतमा हामीलाई मन पऱ्यो छोड्नुहोस्, हामी यति दिन्छौँ भनेर उनीहरूले मलाई दिए। अब त्यो चाहिँ मैले कि त उनीहरूले त्यतिमा दिन पर्यो कि बोकेर घर फर्कन पर्यो। मेरो स्कुल त सुरु भइसक्यो, म त एउटा टिचर। अनि मैले त्यही सम्झेँ, ठिक छ मेरो गीत राम्रै छ, अहिले उनीहरूलाई यतिमै दिइदिउँला, अब पछि चाहिँ गीत चलेछ भने अरू अरू माध्यमबाट कमाउला नि त भन्ने ढङ्गले दिएको हो। तर पछि उसले कति कमायो भन्दाखेरि अब त्यसको तुलना गर्न मिल्दैन अहिले। त्यो केही पर्सेन्ट 0.0001% पनि मैले पैसा त्यतिखेर लिएको होइन भन्ने लाग्छ अहिले।
जसरी पूर्व आसपासमा गुन्जने भाका लगायत सुरुवातमा व्यावसायिक रूपमा नचिनिएका गायकलाई कम्पनीले पत्याउँदैन थिए, होइन?
अब ब्रान्ड नभएकोलाई पत्याउँदैन थिए, ब्रान्ड बनाउनुपर्छ यतिकोलाई भन्ने सोचिदिँदैनन्, धेरैले सोचेनन्। तर ब्रान्ड भएकोलाई मात्रै उनीहरूलाई पनि सहज भयो नि त, लगानी नडुब्ने निश्चित भयो नि त। त्यो भएपछि उनीहरू त्यसरी गर्ने हो, स्वाभाविक कुरा हो त्यो।
तर तपाईँलाई पनि त्यो भएको कारणले गर्दाखेरि त सुरुवातमा केही असजिलो होइन, केही दुःखहरू त भोग्नु पर्यो, झेल्नु पर्यो नि।
दुःख त बहुत झेलियो, दुःख अगाडि पनि झेलियो, पछि पनि झेलियो। हेर्नुहोस्, कलाकार भएपछि बोलाएको ठाउँमा जानुपर्ने, कस्ता कस्ता विकट ठाउँहरूमा कस्तो कस्तो साउन्ड सेटहरूमा गाउनुपर्ने, कस्तो कस्तो ठाउँमा बस्नुपर्ने, ती यावत छन्, थुप्रै दुःखहरू छन्।
जस्तो लोकगीत सङ्गीतका कुराहरू पहिलो गीत दोस्रो एल्बमहरू गरिरहँदाखेरिका त्यो बुझ्ने क्रममा, अध्ययन गर्ने क्रममा पनि अब हुन त तपाईँ आफै शिक्षक, केही अध्ययनशीलता पनि तपाईँमा छ, होइन?
अलिअलि थियो।
कसरी चाहिँ विशेष त लोकगीत सङ्गीत, दोहोरी गीत सङ्गीत, विशेष अझै पूर्व आसपासमा गुन्जने त्यो पूर्वेली भाकाहरूको बारेमा चाहिँ के बुझ्नुहुन्छ तपाईँले?
अब यस्तो छ, अब म चाहिँ कस्तो भने रेडियो कानमा हालेर गीत सङ्कलन गर्दै मेला मेला हाट बजार पहाड पाखा लेखबेसी गरेको मान्छे होइन। कोही कोही त्यसो पनि गर्ने साथीहरू पनि हुनुहुन्छ, त्यो चाहिँ एकदम ठेटै भइहाल्यो होइन। म चाहिँ शिक्षण पेसा गर्ने क्रममा पहाड नेपालको पूर्वी विभिन्न जिल्लाहरू जाने बस्ने होइन, त्यहाँका हाट बजार मेला पातामा जाने बस्ने, त्यहाँको गीत सङ्गीत सुन्ने यस्तै गरिन्थ्यो। गीतै बनाउन र सङ्कलन गर्ने भनेर म गएको पनि होइन फेरि। तर मलाई त्यो चाहिँ के हुन्छ भने यहाँ मनसपटलमा त्यो चाहिँ बस्दो रहेछ क्या, र पछि मलाई कोठामा गएर गीत बनाउनु पर्दा त्यसले ठुलो सहयोग पनि गर्दो रहेछ नि त। त्यसरी गीतहरू बनाइयो। अब पूर्वका गीतहरू मैले साँच्चै भन्नु भने ठिक पूर्वको यो मेला यो हाट बजारमा यो संस्कारमा यो संस्कृतिमा गाउने गीतै हो यो हो भनेर चाहिँ मैले त्यस्तो गाएको छैन।
सबै सङ्कलन गर्नुभन्दा पनि एउटा सिर्जना मात्रै गर्नु,
र सिर्जना पूर्वेली लोकभाकामा आधारित सुरिलो मिठो कर्णप्रिय प्रिय गीत बनाउने मान्छे हो म।
पहिलेका गीतहरू गर्दाखेरि त्यही अवधारणाले सिर्जना गर्नु।
त्यही गर्यो। अनि कसै कसैले टिपेर यो फलाना मेलामा गाउने यहाँ हुँ भनेर भन्छन् नि साथीभाइहरू, त्यस्तो मसँग छैन। म एउटा विशुद्ध चाहिँ कोठामा बसेर अथवा गाउँमा गएर आफ्नै रुममै कोठा, गाउँको पनि कोठामै बसेर त्यो भेगमा को उसलाई आधार मानेर पूर्वेली लोकगीत बनाएँ। गीत भन्ने बित्तिकै के हुन्छ भने गाउँघरमा गाइने भाका ठ्याप्पै ल्याएर चाहिँ गाउने बित्तिकै त्यो चाहिँ गीत त्यो चाहिँ वाह वाह भन्ने कुरा हुँदैन। त्यो गीतमा पनि कतिपय कुराहरू हामीले पनि अलिकति तोडमोड गर्नुपर्ने आवश्यकता हुन्छ, किनभने गीत भनेको कर्णप्रिय हुनु पऱ्यो नि त, कि त्यसले चाहिँ राम्रो सन्देश दिएको हुनु पऱ्यो होइन। दुईवटा बेला त हुनु पऱ्यो नि, कि मनोरञ्जन हुनु पऱ्यो कि सन्देशमूलक हुनु पऱ्यो। हो त्यो हिसाबले चाहिँ मैले चाहिँ गीतहरू बनाउँथेँ। त्यो ठ्याक्क ठुक्क जस्तो जस्तो टिपेर ल्याएर ठ्याक्क यस्तै नै हो भनेर त्यस्तो मैले गरिनँ।
सुरुमा कम्पनीले नपत्याएको तपाईँलाई पछि काफलगेडी कुटुक्कै चर्चामा आइसकेपछि चाहिँ कम्पनीहरूले खोजी नीति गर्ने क्रमहरू कस्तो भयो?
बहुत खोजेँ, बहुत खोजेँ। जसले जसले मलाई त तेरो गीत हामी लिन सक्दैनौँ भनेर फिर्ता गरे, उनीहरूले आफै बोलाएर आफै खर्च गरेर गीत पनि गरिदिए, नाम नभनौँ अहिले होइन। त्यस्तो अवस्था भयो, राम्रो भयो। तर एउटा विडम्बनाको कुरो के थियो भने म त्यो 18-22 वर्षकै उमेरमा त्यो गीत गरेर आएर त्यो भोगाइ भोगेको भए चाहिँ अर्कै हुन्थ्यो त्यो। म त्यतिखेरै पनि झन् झन् 35-36 वर्षकै भइसकेको थिएँ नि त। त्यसो भएको हुनाले त्यो गीत गरियो अनि फेरि विदेशतिर जाँदा ओर्दा त्यही हो क्या, अब अलिकति मान्छेले कम्पनीहरूले पनि उमेर पनि हेर्छ कि यो मान्छेलाई चाहिँ ब्रान्ड बनाउने हो भने, यो मान्छेलाई चाहिँ एउटा राम्रो गायक बनाउन हामीले मिहिनेत गऱ्यौँ, खर्च गऱ्यौँ भने हामीले कतिको बेनिफिट लिन सकिन्छ भन्ने कुरो उनीहरूलाई पनि त उनीहरूले पनि क्यालकुलेसन गर्छ नि त। त्यो
काठमाडौँ नै आएर बस्ने क्रम चाहिँ तपाईँको भयो कि भएन पछि?
मैले पहिला 40-41 सालमा म यहीँ पढ्न आउँदा चाहिँ बसेँ, यतै बसेँ, पढेँ होइन अलिक समय। त्यस पछाडि म पूर्व गएपछि उतै जागिर खाने, उतै बस्ने, उतैबाट गीत सङ्गीतहरू निर्माण गर्ने, बनाउने, उतैबाट आउँदै गाउने गरेँ, त्यसरी नै गयो।
शिक्षण पेसामा आबद्ध भइसकेपछि लगभग शिक्षण पेसा पनि तपाईँको 1.5 दशक जति त अनुभव छ नि होइन?
छ।
त्यसबाट चाहिँ शिक्षण पेसा छोडेर के गर्नु
शिक्षण पेसा त्यसको एउटा ठुलो कहानी छ कि शिक्षण पेसा छोडेर मैले गीत सङ्गीतमै लागेँ, ढुक्कै गीतै गाउनेतिर लागेँ, गीत बनाउनतिर लागेँ, प्रोग्रामहरूमा फुल टाइम दिन थालेँ। हुँदै हुँदै गर्दै भन्दै जाँदा म अब बिचमा युएसए गएँ 2015मा होइन। शिक्षण पेसा चाहिँ मैले छोड्नै पर्ने बाध्यता भयो कि अब पढाउनु क्लासमा पसिसकेपछि वरिपरि विद्यार्थीहरूले पनि सर गीत गाउन भन्न थाले। हेर्नुहोस् है, अब अलिकति पढाइको वातावरण नबन्ने जस्तो भयो। अर्को कुरो क्लासमा पसेपछि वरिपरिको गाउँलेहरू झ्याल ढोकामा आएर भिड लाग्ने भयो। हेर्नुहोस्, मैले बाध्य भएर छोडेको,
त्यस्तो अवस्था पर्यो।
त्यस्तै भयो।
त्यसपछि गीत सङ्गीतमै समय दिएर
अब होस्, अब एउटा चलेको गायकले एउटा स्कुलमा जागिर खाइराख्नु जरुरी पनि छैन, त्यो ठाउँमा अर्को बरु कसैले गर्छ, म चाहिँ आफ्नै ढङ्गले लाग्नु पऱ्यो भनेर अनि मैले छोडिदिएको।
ठिक छ, अन्य चर्चा पनि हामी गर्छौँ। तपाईँ हेर्दै हुनुहुन्छ रे टेलिभिजन र प्रस्तुत भइरहेको छ कार्यक्रम लोकमञ्च। हेर्दै हुनुहुन्छ रे टेलिभिजन, प्रस्तुत भइरहेको छ कार्यक्रम लोकमञ्च। लोकमञ्चमा कुराकानी गर्दै अघि बढ्दैछौँ। हामीसँग अतिथिको रूपमा हुनुहुन्छ गायक महेश बुढाथोकी हुनुहुन्छ। उहाँका स्वर र सिर्जनामा रहेका गीतहरू धेरै नै प्रचलित भएका, लोकप्रिय भएका, जनमानस र जनजीवनमा झुन्डिन सफल भएका भाका र गीतहरू पनि रहेका छन्। उहाँसँग आज हामी कुराकानी गर्दैछौँ। अब तपाईँका गीत सङ्गीतका कामहरूमै जुन लाग्नुभयो नि पछि शिक्षण पेसा छोडिसकेपछि, त्यसपछिका शिक्षण पेसा छोडिसकिसकेपछि चाहिँ कुन गीत सार्वजनिक भयो तपाईँको?
कमर बारुलाई
कमर बारुलाई
त्यो त काफलगढी नै पुरा शिक्षामा हुँदै काफलगढी थियो। त्यस पछाडि चाहिँ कमर बारुलाई बजारमा एल्बमको रूपमा त्यही कम्पनीले सबै कुरा गरेर ल्याएको।
60तिर काफलगढीको टुक्कै होइन?
60 ठ्याक्कै।
त्यसपछि कमर बारुले कति कति समयको अन्तराल?
त्यो 2 वर्ष
2 वर्ष। तपाईँको जुन काफलगढी पछि त गीतहरू जुन सार्वजनिक गर्यो त्यो चाहिँ दर्शक श्रोताले धेरै रुचाउनु भयो त
धेरै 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 त्यसको त बखान गरेर साध्य छैन।
होइन? साइड एमा मात्रै होइन, साइड बीकै गीतहरू पनि तपाईँको चाहिँ 101 हिट जस्तो बन्थ्यो होइन?
सबै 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 हिट भयो। सबैमा एउटा गीत हिट भएर एल्बम उठिसकेपछि त्यो एल्बममा के के छन् भित्र त्यो चाहिँ कोटे कोटे हेर्ने हुन् क्या जस्तो।
तर कतिपय त भनौँ न पहिले पहिलेका यस्ता साइड ए बीमा रहेका गीतहरू विकास त्यति धेरै चल्तीमा रहन्थेनन् होइन, अलिक ओझेलमै पर्थे। तर तपाईँको त त्यस्तो भएन उदाहरण होइन?
त्यस्तो भएन। अझ मलाई त के पछुतो भयो भने पछि काफलगढी गीतको त्यो सबै गीतहरू चलेपछि दुईवटा गीत चाहिँ राख्नुपर्ने रहेछ अर्को एल्बमलाई भने जस्तो भयो कि पछुतो भयो।
ए कुन कुन समावेश थिए काफलगढीमा?
काफलगढीमा एकापट्टि त काफलगढी भइहाल्यो, अर्कोपट्टि होस गरेर सोल्टिनी कति राम्रो 3200 दन्त, अनि साइली र माइली सहरै पसे ए नि बहिनी भन्ने खालका गीतहरू थिए।
भइहाल्यो, 5वटा गीतहरू समावेश थिए। पछि चाहिँ बरु बाँकी चाहिँ दुईवटा अरू एल्बम गर्दाखेरि पछि तर गीत सबै राम्रो भयो।
अरू न नि होस गरेर सोल्टिनी चाहिँ राख्यो भने हुन्थ्यो भने जस्तो भयो नि। सबै राम्रो हो, त्यही सबै राम्रो भएको हुनाले नै धेरै गयो नि त।
काफलगढी गर्दाखेरि भिडियो बनाउँदा त तपाईँ हुनु भएन होला,
म पूर्वैतिर थिएँ, त्यो भिडियो बनाउँदाखेरि म भिडियोमा समावेश थिइनँ।
कम्पनीले नै तयार गर्यो।
कम्पनीले आफ्नै ढङ्गले गरे, मैले चासो पनि गरिनँ। भिडियो बन्दैछ त पनि बसोस् भनेर उनीहरूले सोधेनन् पनि, मैले पनि भिडियोमा म पनि बस्छु नि भनिनँ, त्यस्तै भयो। पछि गएर त्यसको
कम्मर बारुलैबाट चाहिँ कतिको त्यो सफलता, एउटा चर्चा परिचर्चाको सफलता मिल्यो, तर अन्य सफलता आर्थिकदेखि लिएर कस्तो
अन्य सफलता चाहिँ कस्तो भयो भने कम्मर बारुलेमा अलिकति प्राविधिक त्रुटि पनि भयो। त्यो अहिले यो कुरो यहाँ खोल्न सम्भव छैन होइन, त्यो कारणले गर्दा केही अलिकति कमी कमजोरी भयो। तर कम्मर बारुले राम्रै गइरहेकै अवस्था थियो। ठ्याक्कै त्यही एल्बमदेखि चाहिँ चक्का बिक्न छोड्यो त्यहाँबाट, चक्काको के अरे ऊ सक्यो के
त्यो समय अवधि यो लगभग थियो 63-64सम्म हल्का फुल्का थियो, तर त्यति धेरै बिक्री वितरण थिएन।
युगै सक्यो। थिएन, त्यति पनि थिएन, त्यति पनि थिएन। कमरबहादुरले जाँदै गर्दाखेरि त्यो चक्काको युगै सक्यो।
चक्काको युग सक्यो भनेपछि। तर जति खर्च भयो, जति लगानी भयो त्यो चाहिँ उठ्यो, कम्पनीले नै गर्यो।
त्यो सबै कम्पनीले गरेको थियो।
अब सुरुवातका गीतहरू जुन तपाईँको लोकप्रियता हासिल गरेका गीतहरूमा सुरुवातका चरणमा सिन्धु मल्लसँग तपाईँको जोडी अथवा सिन्धु मल्ल र तपाईँको स्वरमा रहेका गीतहरू चाहिँ धेरैले रुचाउनु
त्यो एउटा संयोग थियो। मैले सिन्धु मल्ल आफैमा नराम्रो गायिका होइन, मसँग जोड्नुभन्दा अगाडि पनि बहिनीको एक दुईवटा गीतहरू राम्रै गइरहेको थियो बजारमा, त्यस्तो हिट त भइरहेको थिएन, तर पनि जे होस् हिट हुने क्रममै थियो। तर मसँग संयोगवश जोडियो। म साँच्चै भन्यो भने सिन्धु मल्ल अब पश्चिमकी थिइन् उनी, हाम्रो पूर्वेली भाका त्यो मिल्दैन भन्ने लाग्थ्यो। साथीहरूले रिक्वेस्ट गर्दा पनि नगरौँ होला, त्यसो नगरौँ नै भने मैले।
थियो त। पूर्व आसपासका गीत गाउने निकै मजाका स्वर भएका गायिकाहरू टन्नै हुनुहुन्थ्यो।
झन्नै म अर्कै गायिकाको टार्गेटमा आएको थिएँ, के थिएँ के थिएँ। तर जहाँ म जुन स्टुडियोमा म रेकर्ड गर्न गएँ, जुन साथी त्यहाँनिर मेरो थियो एकजना साथी, उसको सहयोगले म त्यो स्टुडियोमा पुगेर त्यहीँ बसेर बहुत सहुलियतमा पनि काम गरेँ। त्यतिखेर त्यो साथीको र उनको चाहिँ त्यहाँ राम्रो दोस्ती। त्यसो भएपछि साथीको अनुरोधमा मैले दिएको हो। तर पहिला पहिला त मलाई अडाउडा नै लागिरहेको थियो, तर पछि त गीतहरू अब त्यही मन परायो, सबैले मन परायो, राम्रो भएपछि पछि ठिक लाग्यो, राम्रो एकदम राम्रो लाग्नु थाल्यो।
फेरि पछि पछि पनि सिन्धु मल्ल नै राख्नुभयो।
त्यसो भए राम्रो छ, राम्रो भनेपछि त राख्नै पऱ्यो नि त। पहिला पो अब भाका क्षेत्र नमिल्ने हुनाले अप्ठ्यारो पर्छ कि भनेर मैले चाहिँ अलिकति गाह्रो मानेको हो नि त, उनी नराम्रो भएर त होइन। तर पछि उनले पूर्वेली मसँग गाइसकेपछि उनको पनि राम्रै आयो क्या।
के भन्नुहुन्थ्यो भेट्दाखेरि गीत रेकर्डिङको क्रममा भन्नुहुन्थ्यो होला नि तपाईँका सिर्जना र सिर्जनामा प्रस्तुतिमा रहेका गीतहरू रेकर्डिङ भइरहँदाखेरि सिन्धु मल्लले?
यस्तो भएको तपाईँले अब उनको त्यो आफ्नो जिन्दगीको पाटो हो, आफ्नो व्यक्तिगत कुराहरू हुन्छन् होइन। तर भएको चाहिँ खासै त्यहाँ बस्नुन्जेल उनलाई त्यहीँ भेट भयो, सास धेरै कुराकानी भयो, त्यही साथी मार्फतै कुरा भयो।
ए त्यति नै हो,
हाइलो त चल्थ्यो, अब दाई भन्थ्यो, राम्रै थियो होइन। गीत मेरो सक्यो, मेरो गीत सकिएपछि तुरन्तै उनको म्यारेज भयो। तुरन्तै तुरन्तै म्यारेज भइसकेपछि हाम्रो अब नयाँ दुलहा दुलही उनीहरू अब अलिकति होइन त्यस्तो फेरि अरू गीत गर्दै हिँड्ने, अब प्रोग्राम गर्दै हिँड्ने अवस्था पनि थिएन। त्यतिकै त्यतिकै अब म पनि पूर्व गइहालेँ, टाढा टाढा हुँदै गइहालेँ नि।
टाढा हुँदै गयो। हुन त तपाईँले केही पूर्वेली गायिकाहरू पनि राखेर गीत त गर्नुभएको छ केही केही गीतहरूमा होइन, पछिल्ला क्रममा पनि केही छँदैछन्।
गरेको छु।
तर सिन्धु मल्ल र तपाईँको स्वरमा रहेका गीतहरू चाहिँ धेरै चर्चामा रहेकै ब्रान्ड नै भन्यो हो।
एउटा ब्रान्डै भनौँ।
गीत सङ्गीतका कामहरू गरिरहँदाखेरि अब त्यसरी अघि बढिरहँदाखेरि अमेरिकाको यात्रा चाहिँ त्यो कसरी कार्यक्रमको सिलसिलामा हो कि 2015मा?
हो हो, कार्यक्रमको सिलसिलामा हो। म एक दुईवटा देशहरू गएर प्रोग्रामहरू गरिसकेको थिएँ। अनि अमेरिकामा पनि धेरै साथीहरू हुनुहुन्थ्यो, उहाँहरूले यहाँ पनि एउटा गर्नुपर्छ, ल आउनुपर्छ भन्ने खालको कुरा राख्नुभयो होइन। त्यसरी ल भन्यो। अनि त्यहाँ चाहिँ के चलन हुँदो रहेछ भने प्रोग्राम गर्ने संस्थाले यो कलाकारलाई हामीले यहाँ निम्तो गरेको छौँ भनेर चिठी पठाउँदा रहेछन् कि त्यो चिठी लिएर हामीले इन्टरभ्यू डेट लिने रहेछ यहाँ। र उसले त्यो चिठी हेर्छ र त्यो चिठीभित्र उनीहरू वेबसाइटमा गएर त्यो आयोजकको त्यो ठाउँ हल बुक गरेको छ कि छैन, टिकट छापेको छ कि छैन, कलाकार कस्तो, त्यो कस्तो, सबै कुरा अनुसन्धान गरिसकेपछि बल्ल उनले दिने नदिने उनीहरूको निर्णय उनीहरूको खुसी हुँदो रहेछ कि। तर संयोगवश मेरो चाहिँ भिसा लाग्यो, म गएँ। साथीहरूले बोलाएर नै गएको।
त्यसपछि उता उतै नै
उता उता म बस्नको लागि गएको होइन, यो चाहिँ फेरि एकदम छ क्या, म डेफिनेटली नै फर्किने गएको हो नि त। म के हो भने एउटा आयोजकले बनाएको प्रोग्राममा पनि एटेन्ड हुने र त्यहाँ अब अरू स्टेटहरूमा साथीहरूसँग समायोजन गरेर पनि प्रोग्राम गर्ने भनेर सबैको रेडी भइसकेको। दुर्भाग्यवश के भयो भने भुइँचालो भूकम्प गयो कि यहाँ त्यतिखेर 72मा। त्यो भूकम्पले गर्दाखेरि चाहिँ प्रोग्रामहरू सबै क्यान्सल हुने भयो सबै।
भूकम्प नेपालमा गएको, नेपाल रुएको बेलामा त उहाँ प्रोग्राम गर्ने कुरा भएन। प्रोग्रामहरू गर्नुपर्छ, म त फर्किने मान्छे भन्ने कुरो पनि भएन। ल ठिकै छ भने अब के गर्ने के गर्ने के गर्ने भनेर म एकदम अप्ठ्यारोमा थिएँ। अब फर्किहाल्नु पनि अब मेरो चाहिँ लक्ष्य चाहिँ पुरा भएको छैन होइन, एउटा योजना थियो, एउटा त्यो मिट भएको छैन। गर्दै भन्दै के गर्ने भन्दै भन्दै युएस गभर्मेन्टले चाहिँ नि भूकम्प पीडित देशहरूलाई त्योभन्दा अगाडि इन्ट्रान्स भएकाहरूलाई भनेर एउटा सहुलियत दियो कि फेसिलिटी दियो नि, त्यो फेसिलिटी प्रयोग गरेर बसौँ त अलिक दिन भनेर बसेको थिएँ।
के गर्नुहुन्थ्यो विशेष त त्यहाँ उता हुँदाखेरि? अब केही साङ्गीतिक कार्यक्रम हुँदाखेरि त त्यहाँ भइहाल्नुहुन्थ्यो,
साङ्गीतिक कार्यक्रमहरू पनि गरियो। अब उता गएर जे जे गर्छन् नेपालीहरूले सामान्यतया त्यतै गरियो।
सबै थोक गर्नु
र मैले चाहिँ खास गरी अब यो अनलाइनमा त्यो भन्न कति ठिक हुन्छ कति ठिक हुँदैन होइन। अब अमेरिकामा एउटा अलिक मलाई सुहाउँदो के लाग्यो भने म अब त्यस्तो प्राविधिक रूपमा काहीँ के कुनै कुरा पोख्त पनि थिइनँ। मैले गीत गाउँदै हिँडेर पनि त्यहाँ चाहिँ हुनेवाला केही छैन होइन। अनि त्यहाँ बसेर पैसा नकमाए पनि हुँदैन। यसो भनेपछि अनि मैले चाहिँ गाडी, आफ्नै गाडी थियो, त्यही गाडी चलाएर बसेँ अलिक वर्ष।
सहज भयो बसाइ पनि।
मलाई अलिक सहज भयो, म अरू कामहरू गर्न मलाई त्यति मन लागेन। अनि आफ्नै गाडी गरेँ, गाडी चलाएँ, बसेँ। भनेपछि 8 वर्ष कन्टिन्यू गाडी चलाएँ।
बेला बखत नेपाल आउने त्यो समयमा होइन, अनि गीत सङ्गीतका कामहरू गरिरहे है।
नेपाल आउने जाने क्रम त रहिरह्यो, गरिराखेँ।
अब अहिले आउनुभएको नयाँ गीत पनि सार्वजनिक गर्नुभएको छ है, सार्वजनिक भइसक्यो तिनवटा।
गर्छ, दुईवटा गरेँ त यसपालि, दुईवटा तिनवटा गरेँ, तिनवटा भइसक्यो।
अहिले पछिल्लो क्रममा अन्जु गौतम र तपाईँको स्वरको गीत छ, कस्तो भइरहेछ प्रतिक्रियाहरू?
हो एकदम हो, त्यो एकदम राम्रो भइरहेछ। तर मैले त्यो गीतलाई अलि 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 हतार हतार गरेँ होइन, जति इन्भेस्ट गर्नुपर्ने हो त्यति पनि गरिनँ र अब गीतै राम्रो थियो चल्छ भन्ने भएर पठाइदिएको छु, जाँदैछ।
ठिक छ, हामी दर्शकमाझ पनि यो गीतको भिडियो प्रस्तुत गर्छौँ पनि, सुनौ कि पहिला
हुन्छ। यसको चाहिँ फेरि यो गीतको चाहिँ कस्तो छ भने यसको एउटा कथा छ फेरि, त्यो कथा मैले अस्ति कहाँ पनि भनेको ठाउँ। यो घुम्दै फिर्दै सोल्टिनी चाहिने के अरे आएँ म पनि, सोल्टीले भनेको, सोल्टिनीले भनेको आस नगर सोल्टीज्यू चाहिने के अरे लामो छ है क्यु होइन। त्यो एउटा कथा क्यु पछाडि सोल्टीलाई चाहिँ सोल्टिनी मन परेन, सोल्टिनीले चाहिँ मन परेको यतिको भए सोल्टी हुन्छ भनेर सोचिरहेको बेलामा सोल्टीले चाहिँ वास्ता नगरी हिँडिदिएको कि गाउँ छोडेर हिँडेपछि उसले अन्यतिर गएर पनि ट्राई त गर्यो, सोल्टिनीहरू खोजी हिँड्यो, अलिक राम्रो भेट्छु भनेर, तर त्योभन्दा राम्रो भेटेन उसले।
लामो छ के हो
नभेटेपछि घरै फेरि गाउँ फर्केर आएको के, म त आएँ त घुमेर फेरि भनेपछि सोल्टिनीले भनेको अब ढिलो भयो नि, यहाँ मेरोमा त के लागिसकेको छ, पछाडि गएर बस भनेको के। त्यो चाहिँ सोल्टिनीले त्यस्तो खालको कथा हो त्यो।
त्यस्तो? ए त्यस्तो कथा छ। ल हुन्छ, थोरै सुनौ, त्यसपछि तपाईँकै शब्द र लयमा हो।
मेरो आफ्नै शब्द आफ्नै लय भनौँ होइन, यो कतै टिपेर ल्याएको ठेट त्यस्तो उस्तो केही पनि होइन। म यसलाई सङ्कलन पनि भन्दिनँ, म रचनै भन्छु। घुम्दै फिर्दै सोल्टिनी चाहिने क्यारे आए म पनि, घुम्दै फिर्दै सोल्टिनी चाहिने क्यारे आए म पनि, आस नगर सोल्टीज्यू चाहिने क्यारे लामो छ है क्यु, आस नगर सोल्टीज्यू चाहिने क्यारे लामो छ है क्यु।
रे टेलिभिजन तपाईँ हेर्दै हुनुहुन्छ, लोकमञ्च प्रस्तुत भइरहेको छ, कुराकानी गर्दै अघि बढ्दैछौँ। हामीसँग हुनुहुन्छ लोकप्रिय गायक हुनुहुन्छ महेश बुढाथोकी, उहाँसँग कुराकानी गर्दै अघि बढ्दैछौँ। तपाईँका सिर्जनाहरूमा विशेष त कस्ता कस्ता खालका त्यो गुणहरू विशेषताहरू हुन्छन्? हुन त त्यो अघि हामीले चाइना क्यारे सोल्टिनी पनि सुन्यौँ होइन, त्यसपछि होस्कर र सोल्टिनीमा त्यो गीतहरू पनि छन् होइन, त्यसपछि साइली र माइली त्यही काफलगेडीभित्र भएका गीतहरू छन्, लगायतका गीतहरू धेरै छन्। जस्तो साइली र माइलीमा हो के अरे, साइली र माइली सहरै पसे होइन, त्यो पनि केही सन्देश दिने खालका गीतहरू पनि छन् होइन।
पसे, त्यसको पनि कथा छ फेरि। हो एकदमै हो, त्यो त प्रत्यक्ष भोगेको मैले कथावस्तुमा आधारित गीत हो।
अनि अर्को कम्मर बारुलाई छ, त्यसको चाहिँ कस्तो हो भने थेगोमा कम्मर बारुलाई कम्मर बारुलाई यो कान्छीको लर्के जोबन कम्मर बारुलाई नै भनिएको छ।
लर्के जोबन।
अब बारुलाई भन्दाखेरि पछाडि त बारुलै जस्तो एउटा आउने कुनै हुन पर्ने, तर कम्मर बारुलै भनेर त्यसरी राखिएको छ।
त्यो कुन तवरले गर्नुभयो त्यो? त्यसरी पनि गीत राम्रो भयो त
त्यो गीत पनि अब त्यो मैले कमर बारुले गीत गरिराख्दाखेरि धेरै साथीहरूले कान ठाडो पारेर हाम्रो सिमल बारुले पो गाइदिएको क्या हो भनेर धेरै झस्किनु पनि भएको थियो कति साथीहरू। मैले सिमल बारुले मैले त्यो छुँदा पनि छैन हुँदा त्यो भाका, यो कमर बारुले छुट्टै भाका हो, यो पनि कोठे भाकै हो होइन, कोठे भाकै हो, पूर्वेली लोकलय हो, पूर्वको जनमानसमा सुहाउने खालको एउटा लोक भाका हो। लोक भाका भन्न सुहाउने कोठे लोकगीत हो।
यो। जस्तो अब भनौँ न यसको शब्दको चाहिँ जुन कम्मर बारुलाई यो कान्छीको लर्के जोबन कम्मर बारुलाई भनेरै टुङ्ग्याइयो नि त।
टुङ्गे हो।
कम्मर बारुलाई यो कान्छीको लर्के जोबन अब पछाडि भनौँ न कुनै राम्रो बरीलाई भन्न पनि हुन सक्थ्यो, तर कम्मर बारुलाई नै राख्नुभयो।
हुन सक्थ्यो,
त्यो तवरले पनि सिर्जना गर्नु।
त्यस्तो पनि हुन्छ। त्यसरी दोहोऱ्याएर आउँदैमा त्यो अन्यथा हुँदैन। अब
हुन त पहिले पहिलेका लोकगीतहरूमा पनि छन् उदाहरण।
छ अनि केटीले के भन्छ, कम्मर बारुलाई कम्मर बारुलाई यो कान्छाको ढल्क्यो जोबन कठेबारीलाई, केटीले भन्ने कुरा हो। उतापट्टि पनि त्यो कम्मर बारुलाई यो कान्छीको ढल्क्यो जोबन कम्मर बारुलाई भनियो, कम्मर बारुले नै त्यहाँ आएर टुङ्ग्यायो। अब यसमा चाहिँ किन यसरी टुङ्ग्यायो भन्दा के हुन्छ त भन्दाखेरि त्यसको आउने त्योसँग मिल्ने ठ्याक्कै जुन हुन्छ नि थेगो अनुप्रास ट्याक्कै मिल्ने उपयुक्त सुहाउँदो र घत लाग्ने भेट्न पऱ्यो क्या, नभेटिसकेपछि त्यस्तो हुन्छ कहिलेकाहीँ।
साइली र माइली यो लोकगीत होइन तपाईँको एकल स्वरमा हो त्यो होइन?
एकल भन्दाले साथीले सहयोग गर्नुभएको छ, केटै साथीहरूले, एकजना साथीले।
ए ए ए साथीले यो पनि राम्रो बनेको गीत जुन यसको भनिहाल्नुभयो है।
राम्रो छ, राम्रो छ। यसको चाहिँ यो कस्तो, म धनकुटाको एउटा विकट गाउँमा शिक्षण पेसामा थिएँ, त्यो स्कुलमा हेडमास्टर थिएँ भनौँ न। त्यतिखेर त्यो गाउँघर 100% राई बस्ती थियो र त्यो गाउँघर धरानदेखि त्यो डाँडा उता डाँडा पारी नजिकै भए पनि अत्यन्तै विकट खोज थियो क्या त्यहाँनिर। त्यो बाहिरको चाहिँ त्यो उयोहरू त्यतिखेर त्यहाँ पस्न सकेकै थिएन, त्यही धरान भए पनि। त्यस्तो ठाउँमा त्यहाँ चाहिँ के हो भने केटीहरू सानैमा चिटिक्क परेर पुतली जस्तो क्या, त्यो लुङ्गी लाएर पुटुको बान्ने चलन क्या त्यो सानैमा, त्यस्तो खालका तरुनीहरू हुन्थे, तन्द्रीहरू पनि हुन्थे। उनीहरू चाहिँ गाउँघरमा ए डोको बोकेर चाहिँ दाउरा जाने होइन, अब घाँसमा घाँस जाने अनि पानी पँधेर आउने, ओह्रालो उकालो लहरे कति राम्रो देखिन्थ्यो क्या, एकदम रमाइलो थियो त्यो गाउँ। म त्यहाँ पुग्दा पछि के भयो भन्दाखेरि त्यो गलैँचा बुन्ने चलन आयो क्या नेपालमा, व्यापक रोजगारको कुरा आयो नि त। त्यो रोजगारीको उसले चाहिँ गर्दाखेरि गाउँबाट धेरै छोरी मान्छेहरू सहर पसे, काठमाडौँ छिरे भनौँ न, काम गरी खानलाई, पैसा कमाउन। तर पछि त्यो गाउँबाट म सर्व भएर गएको थिएँ, पछि फर्केर फेरि त्यही स्कुलमा जाँदाखेरि त त्यो गाउँ त एकदम सुनसान छ त होइन, पहिला जस्तो छैन, चकपक ए तर यो तन्देरी बाटोमा मूल बाटोमा पानी पँधेरो होइन, दाउरा घाँसो कहीँ छैन, सुन्ने लाग्यो क्या मलाई। त्यसरी चाहिँ यो गीत बनेको।
जे होस् कतिपय कोठे प्रकारको गीत बने पनि यो चाहिँ एउटा कथा जस्तो।
त्यही भने कोठे प्रकारको गीत भए पनि ठ्याक्कै पूर्वेली उसमा सुहाउने हुनु पऱ्यो, सुहाउने त हुनु पऱ्यो नि त। कहीँ नसुहाउने उटपटाङको गीत गाएको छ अनि यो मेरो चाहिँ गीत लोकगीत हो भन्नु त भएन नि त, त्यस्तो।
सुनौ न यही साइली र माइली थोरै।
ए हुन्छ। साइली र माइली सहरै पसे, साइली र माइली सहरै पसे, गाउँघरलाई छोडेर मोटर चढेर, गाउँघरलाई छोडेर मोटर चढेर, बोकेर डोको के बस्नु भोको, बोकेर डोको के बस्नु भोको, यो ढुङ्गे पाखैमा आँसु आँखैमा, यो ढुङ्गे पाखैमा आँसु आँखैमा।
ढुङ्गेनी पाखै भन्ने पनि ठाउँ त्यहाँको
त्यो ढुङ्गे भन्ने गाउँमा बस्थेँ म।
ढुङ्गे गाउँ,
ढुङ्गे भनेपछि ढुङ्गा त हुने नै भयो नि त।
ढुङ्गेनी नि थपेर ढुङ्गे पाखैमा।
त्यस्तै।
अब गीत सङ्गीतका कामहरू पहिले पनि गर्नुभयो, अहिले पनि गरिरहनु भएको छ। पहिलेको जतिको महेश बुढाथोकीको जुन स्वर र सिर्जनामा रहेका गीतहरू जनमानसले त्यति रुचाएनन् कि क्या भन्ने खालका कुराहरू पनि
त्यो यस्तो हुन्छ, त्यो समय समयको बात है भन्छ नि हिन्दीमा। सधैँभरि एउटैले मैदान मार्नुपर्छ भन्ने पनि हुँदैन र मान्छेको इन्ट्रेस्ट चाहिँ सधैँ एउटै पनि हुँदैन। हरेक क्षेत्रमा, यो सङ्गीतमा मात्रै होइन, तपाईँको हरेक क्षेत्रमा मान्छेहरूले चाहिँ परिवर्तन र अर्को स्वाद, छुट्टै स्वाद चाहिरहेको हुन्छ कि। अनि एउटै मान्छेले मात्रै त्यो गाएको गीत सुनिराख्ने पनि उनीहरूलाई फुर्सद पनि हुँदैन, त्यति इन्ट्रेस्ट पनि हुँदैन उनीहरूलाई।
तर कलाकारको भनौँ न एउटै गीत चलिसकेपछि पनि एउटा ब्रान्ड जस्तो स्थापित भइसकेपछि अन्य गीतहरू सदाबहार प्रकारका बन्न त सक्छन्, हुन्छन् होइन,
चल्छ त्यो अरूको भन्दा त्यो एक खालको चलि त राख्छ, तर जसरी त्यो चाहिँ छलाङ मार्नुपर्ने हो त्यो मार्दैन क्या, यस्तो हुन्छ।
चलिरहेको छ। तर सदाबहार प्रकारका खालका गीतहरू चाहिँ तपाईँले गरिरहनु भएको छ।
चलि गरिरहेको छु त्यही। म पनि अलिकति जनताको इन्ट्रेस्टलाई पनि मिट गर्नु खोजिरहेको छु होइन। उनीहरूको गीतहरूलाई उनीहरूले पनि मन पराउने, यो खालको चाहिँ मन पराउन यसो होला यसो होला भनेर पनि खोज तलास गर्छु, अनुसन्धान गर्छु, गरिरहेको छु। तर कस्तो हुन्छ भने उनीहरू चाहिँ त्यो पनि सुनिदिन्छन् अलिअलि चाहिँ, तर कता हो कता सबैले गएर सुन्दा रहन्छन् कि अलिअलि त चलि नै हाल्छ। अनि उनीहरू पनि नयाँ नयाँ खोजी क्या, नयाँ मान्छे, नयाँ व्यक्तित्व, नयाँ स्वभाव भएको, नयाँ अनुहार, नयाँ इन्ट्रेस्ट भएको होइन, स्वाद लिएर आएको मान्छेहरू खोज्ने चलन हुन्छ क्या श्रोताहरूले।
यहाँ नेपालमा हुँदा केही स्टेजका कार्यक्रमहरूमा देशभित्र पनि धेरै ठाउँमा पहिला जानुभयो होइन, विदेशमा पनि धेरै ठाउँमा जानुभयो।
धेरै ठाउँमा गएँ, गएँ
अमेरिकैभित्र पनि केही कार्यक्रमहरू हुँदाखेरि तपाईँ उपस्थित हुनुहुन्थ्यो, त्यो निमन्त्रणालाई स्वीकारेर जानुहुन्थ्यो, गीत गाउने त्यो प्रस्तुति तपाईँको पनि रहन्थ्यो।
गएँ।
तर केही कार्यक्रमहरूमा त जस्तो भनौँ न जाँदाखेरि विशेष अब जुन निमन्त्रणा भयो, तर तपाईँको कस्तो भने गीत सङ्गीतमा लाग्ने जस्तो छ, एउटा आफ्नो सिधा हिसाबले त्यो तवरले जाने कला अघि बढ्नु भएको कलाकार। अमेरिकामै भएका केही कार्यक्रममा पूर्व समयअनुसारै पूर्व स्थान अनुसारै भएको कार्यक्रममा चाहिँ पछि स्थान परिवर्तन भएको कारणले त्यो कार्यक्रममा सहभागी नभई फर्किनु भयो।
फर्केँ म एउटा अघि मैले भने
अफ the record हो होइन,
off the record गरेँ यस मैले हो। म चाहिँ कस्तो भने कुनै ठाउँमा भनेर तयारी भएर गइन्छ, ए यहाँ त होइन रहेछ, अरे उता पो रहेछ भनेर उता उता गुटुङ गुटुङ उतै कुदिजाने खालको मान्छे चाहिँ होइन कि म फेरि। म त्यस्तो जहाँ उता त्यो ठ्याक्क गर्नु त्यति मिलाउनु पऱ्यो नि त।
जहाँ भन्यो त्यही।
अमेरिकामा हामीले आखिर गएर मलाई यति पैसा दिन्छ भने गाउँछ नभए गाउँदिनँ भन्ने हैसियत पनि हुँदैन हेर्नुहोस् होइन। अनि साथीहरूले बोलाए गए जाउँ त भनेर गएको हुन्छ, त्यस्तो हो कि।
अहिले त धेरै कलाकारहरू अमेरिका लगायत विभिन्न मुलुकहरूमा अब नेपालभन्दा पनि उतै कि यता केही गीत गरिसकेपछि विदेशतिरै बस्ने त्यो सोच विचारहरू होइन, त्यसमा आफ्नो दुःखहरू छुट्टै छँदैछन्। त्यस्ता खालका सोचहरू यो नेपालमा गीत सङ्गीतको भविष्यको भनौँ न आयु अथवा आयु मात्रै नभनौँ पछिसम्मको अवस्था त्यति सुखद नभएको कारणले होला के हो सुनिश्चित
मार्केट नभएर भनौँ न, सुनिश्चित नभएर होइन, कलाकारको भविष्य सुनिश्चित नभएर त्यो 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 चाहिँ हो। तपाईँ विचार गर्नुहोस्, हाम्रो कत्रो छ देश, सानो छ नि, हाम्रो देश सानो छ। त्यो यत्रै सानो देश भए पनि देशैभरि एउटै समान ढङ्गले सबै खालका गीत समान ढङ्गले चल्दै पनि त हुन्थ्यो, त्यो चल्दैन। पूर्वेली भन्छन्, पश्चिमेली भन्छन्, त्यहाँ बिचमा पनि विवाद छ हेर्नुहोस् त्यो होइन। कसै कसैले त पूर्वेली गीत पश्चिमेली सुन्दै नसुन्ने, पश्चिमेली गीत पूर्वेली मनै नपराउने, त्यस्तो पनि कति देखाएको छु मैले। त्यहाँ पनि बाँडिन्छन् हेर्नु श्रोताहरू। त्यति मात्रै नभएर फेरि अब यता यता यो अब मधेस साइडका हुन्छन् एउटा खालको भोजपुरी मैथिली, उनीहरूले हाम्रो गीतहरू प्रायः बुझ्दैनन् पनि, अहिले अलि नयाँ जेनेरेसनले बुझ्दै होलान्। अनि यता माथि पाहाडतिर भाषाभाषीको गीत हेर्नुहोस्, भाषाभाषीको गीतलाई नै उनीहरूले अरू पनि गीत त सुन्छन् तर भाषाभाषीलाई जोड दिन्छन् कि। त्यसो भनेपछि हाम्रो सानो देशमा थोरै भएका श्रोताहरू दर्शकहरू पनि विभाजित छन् कि। त्यो भएपछि हामीले गरेको चाहिँ त्यो मेहनत चाहिँ फलदायी हुँदैन कहिले पनि। त्यसै त देश सानो भएकोमा ठुलो क्षति हुन्छ कलाकारहरूलाई, सबैलाई हुन्छ तर कलाकारहरूलाई प्रत्यक्ष हुन्छ कि, किनभने धेरै हुँदैन नि त श्रोताहरू, जति छन् त्यो पनि सबैकोमा त्यो गीत सुन्ने पहुँच हुँदैन फेरि सबैमा। हेर्नुहोस् हाम्रो देशमा छैन नि त, थोरै मान्छेसँग पहुँच छ क्या गीत सङ्गीत सुन्ने, बिजुली बाटामा बस्ने, टेलिभिजन हेर्ने, रेडियो सुन्ने भनेको थोरै मान्छे। त्यसरी चाहिँ एकदम थोरै मान्छेमा गएर टुङ्गिन्छ क्या हाम्रो गीत सङ्गीतहरू। त्यसो भएको हुनाले गीत सङ्गीतकर्मीहरू विदेश गएर भलै उतै जिन्दगी बिताउँला, उतै चाहिँ उ गरौँला भनेर नगए पनि केही समय उतै गएर बसेर दुई चार पैसा कमाएर आउँछु भनेर चाहिँ लागेका देख्छु म।
हो। ठिकै छ। अब अन्य चर्चाहरू पनि हामी गर्दै अघि बढ्छौँ।
हेर्दै हुनुहुन्छ तपाईँ रे टेलिभिजन र प्रस्तुत भइरहेको छ कार्यक्रम लोकमञ्च। हेर्दै हुनुहुन्छ रे टेलिभिजन र प्रस्तुत भइरहेको छ कार्यक्रम लोकमञ्च। लोकमञ्चमा कुराकानी गर्दै अघि बढ्दैछौँ। गीत सङ्गीतका कुरा, गीत सङ्गीतभित्र भएका सङ्घर्ष र त्यो भित्र दिनुभएको योगदानका कुरा, कलाकारका कुराहरू हामी गर्दै अघि बढ्दैछौँ। लोकप्रिय गायक महेश बुढाथोकी हुनुहुन्छ, उहाँसँग कुराकानी गर्दै अघि बढ्दैछौँ। हजुरको अब गीत सङ्गीतका कामहरू गरिरहँदा अहिले पछिल्लो क्रममा पनि केही नयाँ गीतहरू आइरहेका छन्, केही नेपाली गीतहरू पनि गर्नुभएको छ, लोकलयका साथसाथमा आधुनिक प्रकारका गीतहरू पनि होइन, ती गीतहरू पनि तपाईँले गरिरहनु भएको छ।
आधुनिक गीत पनि छ।
पहिला पनि आएका नै हुन्, आइरहेका पनि छन्।
त्यो माझी दाई भन्दा अघि मैले भनेँ नि, त्यो पनि आधुनिक बेसमा हो,
माझी दाई पहिलो गीत है 2051को।
51को ठ्याक्कै।
अब सुरुवातदेखि अहिलेसम्म गीत सङ्गीतमा लागिरहनु भएको तपाईँको योगदानको प्रशंसा अब होइन नेपालदेखि लिएर विदेशसम्म र योगदान सम्मान त्यो सबैले गरिरहेका पनि छन्। अब अहिले पछिल्लो क्रममा आउँदाखेरि गीत सङ्गीतको यो तवरले अघि बढिरहेको छ, भोलिको दिनमा के कस्तो होला? जस्तो अब अघि हामीले कुराकानी गऱ्यौँ नि, कलाकारहरू विदेशिएका विदेशी नै सुनिश्चितताको कुराहरू जोड्यौँ नि, भोलिको दिनमा कस्तो हुनुपर्छ, कसले कस्तो के पहल गर्नुपर्छ जस्तो लाग्छ?
कस्तो पहल गर्नुपर्छ, कसले गर्नुपर्छ, त्यो त आफ्नो ठाउँमा छँदैछ। त्यो पहल कलाकारका तर्फबाट पनि र राज्यको तर्फबाट पनि हुनु जरुरी छ, होइन? तर मैले अहिलेको स्थिति यसो हेर्दा यो एआई भन्ने छ नि,
एआई।
यो एआईले गर्दाखेरि भोलिका दिनमा वास्तविक कलाकारको खडेरी लाग्ने देख्छु क्या म, होइन? एआईले गीत त हिट हुन्छ, मान्छे त चर्चामा हुन्छ,
तर यही एआई भोलिको लागि कलाकारको निम्ति चुनौती हुनुपर्छ,
चुनौती सबैको लागि, कलाकारको मात्रै होइन, कलाकारको लागि पनि, आर्टिस्टको लागि पनि, अरू अरू विभिन्न विधामा पनि यसले यो हाबी हुन्छ। जस्तै एउटा व्यक्ति एआई प्रयोग गरेर बजारमा गयो, मजाले चाहिँ उसले चाहिँ भ्युज बटुल्यो, चर्चित भयो। अब स्टेजमा उसले कसरी गाउँछ? अनि उसले तपाईँहरूसँग बोलाउँदाखेरि उसले गीत सङ्गीतको बारेमा के भन्छ त? बोलाउनु त पऱ्यो होला
तर स्टेजमा चाहिँ खडेरी हुन सक्छ।
नि। स्टेजमा यस्ता कार्यक्रमहरूमा हरेक ठाउँमा वास्तविक कलाकारहरूको खडेरी हुन्छ, हेर्नुहोस् भविष्यमा गएर यस्तै हो भनेदेखि। अनि त्यही भएर कलाकारहरू पलायन भएका हुन्। हुँदै हुँदै भएर एआईले ओगट्छ क्या सबै, र राष्ट्र चाहिँ राज्य चाहिँ एउटा खोक्रो हुन्छ त्यहाँबाट। हेर्नुहोस्, त्यो कुरा चाहिँ बेलैमा बुद्धि पुर्याउनुपर्छ।
तर प्रविधिभित्रै पनि त्यो प्रविधिलाई चाहिँ कसरी समायोजन गर्ने, व्यवस्थित गर्ने, त्यसबाट अब भनौँ न कलाकारका मुद्दाहरू सवालहरू चाहिँ कसरी उठाउने, कसरी व्यवस्थित गर्ने भन्ने चाहिँ बेलैमा अहिले हामी लाग्नुपर्छ।
लाग्नु पर्यो, अहिलेदेखि सुरु गर्न पर्यो।
तर नेपालमा त्यो कुनै तयारी छैन।
छैन, त्यो देखिँदैन। तपाईँलाई एउटा कुरा भनिदिउँ, त्यो देखिएको छैन। एआई पनि त नराम्रो त होइन नि त, त्यो त होइन, आर्टिफिसियल इन्टेलिजेन्ट भनेको छ नि त, त्यो त राम्रो कुरा हो। त्यसलाई सही ठाउँमा लगायो भने त राम्रो छ नि त। तर त्यो सही ठाउँमा नलागिकन गइदियो र त्यो चाहिँ नि नियन्त्रणभन्दा बाहिर गइदियो भने गाह्रो हुन्छ। अहिले नै तपाईँ कसले नियन्त्रण गर्छ ल भन्नुहोस्। तपाईँ लोकगीतमा एउटा विवाद भयो भने अहिलेको सरकारसँग दरो कानुन छैन, मैले बुझेअनुसार है, मैले नपढेको पनि हुनसक्छ। यो गीत यो यो कारणले उसँग मिल्यो ल भनेर स्पष्ट कानुनमा लेखिदिएको छैन। कसरी छुट्याउने, कसले कसको गीत गायो, कसको गीत कोसँग मिल्यो, कसले चोर्यो के भन्ने जुन अहिले मुद्दा मामिला चलिरहेछ नि, त्यसको छिनोफानो गर्ने आधारै छैन। हेर्नुहोस्, त्यत्तिकै मिलेर बसेर एक आपसमा समझदारी गरेर मिलिरहेको छ, कानुनी आधारै छैन। यो गीत सही हो, यो गीत गलत हो, यो यसकै हो, यो यो कारणले यो यसको होइन, त्यो छुट्याउने बलियो आधारै छैन। के लोकगीत भनेको के हो त्यसको छुट्याइदिएको छैन कानुनमा। आधुनिक कस्तो हुन्छ, पप गीत कस्तो हुन्छ, होइन, अन्य गीतहरू कस्ता कस्ता हुन्छन्, त्यसको चाहिँ छुट्याइदिएर क्लियर कानुनमा व्यवस्थै छैन। हेर्नुहोस्,
त्यो छुट्याइयो भने
त्यो चाहिँ बहुत चाहिँ मन गरेर क्लियर गरिदिनुपर्छ क्या। भोलि मुद्दा मामिला पर्दा पनि ल यो कारणले क्लियर त यो तेरो यो हो, तेरो यो होइन भन्न सक्नु पऱ्यो नि त कानुनले।
कलाकार र यो कपिराइटसँग सम्बन्धित कुराहरू, मुद्दाहरू चाहिँ त्यसपछि छिनोफानो।
हो, त्यो भयो। अब अर्को कुरा तपाईँ के छ, अब विदेशतिर त उनीहरूको त डिजिटलाइजेसन राम्रोसँग छ होइन। जस्तै मैले एउटा गीत गाएँ, त्यो गीत त युट्युबमा त बज्छ, ल एकछिनको लागि चक्कासक्क मैले निकाल्ने, कतै लिक हुनु दिनँ, युट्युबमा त हाल्छु नि त।
युट्युबमा त के अब दुनियाँ प्रविधि चाहिँ लिक भइहाल्छ, के हुन्छ के हुन्छ के हुन्छ होइन। त्यो मेरो गीत कहाँ कहाँ बज्यो, कति कति बज्यो, कतिपल्ट बज्यो, कुन कुन क्षेत्रमा बज्यो भनेर हेर्ने प्रविधि अब नेपालमा अहिले आउने सम्भावना छैन कुनै पनि हालतमा। अनि त्यो कलाकारले के गर्छ, युट्युबमा हाल्छ, कुन कम्पनीले हालिदिएको हुन्छ अथवा कुन चाहिँ उसले होइन बाटो मान्छेले हालिदिन्छ, अलिकति प्रविधि जानेकोहरूले, वा आफू जान्दैन गीत गाउने मान्छे बिचराले। त्यो गीत कतिपल्ट मान्छेले सुने, त्यो सुने बापत कति पैसा जम्मा भयो, के रेटमा के उसमा आधारमा जम्मा भयो, उसले कति पाउने हो, त्यो उसलाई हेर्नै थाहा छैन बिचरालाई होइन। उसलाई पैसा दिन्छ, ल तेरो यति भएछ भन्छ, बिचरा बोकेर हिँड्छ। त्यो चाहिँ एउटा आँखा नभएको मान्छेले हात्ती छामे जस्तो, ए हो ल यति भएछ ठिकै भयो भने हिँडिदिने हो। त्यस्तो भद्रगोल स्थिति छ नि त यहाँ त। तर अरू देशमा त्यो छैन कि, एकुरेट छ ठ्याक ठ्याक उसको आफ्नो, कहीँ कसैले कहीँ बजाए पनि, विश्व कुनै पनि कुनामा बजाए पनि उसको आफ्नो पाउँदै ठक्क जान्छ। त्यस्तो हुन्छ,
राज्यले नै अब योसँग सम्बन्धित कुराहरूलाई चाहिँ सबैलाई चाहिँ व्यवस्थापन गर्नु पर्यो नेपालमा पनि होइन, गरियो भने चाहिँ अनि राम्रो होला
कुराहरूको व्यवस्थापन गरिदिएको हुन्छ। राम्रो हुन्छ। त्यसको लागि राज्यले पनि त, राज्यलाई पनि आउँछ नि त। त्यो कुरा गर्दा राज्यलाई घाटा छैन नि त। त्यो त अलिकति मेहनतमा अलिकति टाइम मात्रै दिने हो क्या राज्यले, त्यो गर्ने फुर्सदै छैन। हेर्नुहोस्, बल्ल त बहुमतको सरकार बनेको छ, त्योभन्दा अगाडि त लापा खेल्दै बितिगयो त्यत्रो वर्ष। बहुमतको सरकार आएपछि उसँग अलिकति टाइम हुन्छ कि भनेको त्यो पनि खेल्दैछ अहिले पनि,
होला भन्ने आशा अपेक्षा गरौँ होइन।
आशा छ। तर यसै पाराले खेल्ने हो चाहिँ त्यहाँ लडाइँ गर्ने हो भने त्यो आशा पनि मरेर जाने सम्भावना छ। हेर्नुहोस्,
ठिक छ। अब यी यस्ता समस्याहरू रहिरहँदाखेरि गीत सङ्गीतका कुराहरू गरिरहँदाखेरि होइन, यो भनौँ न गीत सङ्गीतले चाहिँ मनलाई एकछिन भए पनि शान्त चाहिँ दिन्छ।
त्यो हो। अर्को कुरा के भने मूल समस्या थाँती नै छ, मूल समस्या जिउका तिउ छन्, सङ्गीततिर आउने कहिले हो भन्ने कुरा हो क्या। मूल समस्या सक्नु पऱ्यो नि पहिला, अनि यो सङ्गीत यावत कुराहरूतिर अनि जाने हो क्या सरकारको then कुरा त्यस्तो
हो, त्यो कुराहरू आउनु जरुरी छ। ल अब गीत सुनाउँ तपाईँको केही होस् गर है सोल्टिनी, हामी अन्तिममा प्रस्तुत पनि गर्छौँ, यो गीत पनि सुनाउँ कि यसमा चाहिँ जस्तो अब माया पिरती लगाउन र माया पिरतीमा चाहिँ करकाप जस्तो शब्द सुनियो
होस् गरेर सोल्टिनी, ए त्यसको पनि म कथा भनिदिइहाल्छु। मैले धेरै ठाउँमा भन्ने गरेको छु, कतै कतै मञ्चमा जाँदा पनि म यो गीत यसरी चाहिँ सिर्जना भएको है भनेर भन्छु। एउटा माहौल त चाहिन्छ नि त गीत बन्नलाई। त्यो चाहिँ कस्तो भने सोल्टीले सोल्टिनीलाई साह्रै मन पराएको, सोल्टिनीले वास्तै नगरेको, हरै भइसकेपछि के गर्नु त, उसले सोल्टीले प्रपोज गर्न पनि नसकेको क्या, बिचरा अलि लज्जालु। प्रपोज गर्दा बा मान्थ्यो कि त्यो पनि उसले चाहिँ प्रपोज गरेकै छैन। त साथीभाइको कुरा अनुसार उसले चाहिँ के गर्यो भने यसो अलिक तानेपछि, टङ्ग तानेपछि हिम्मत आउँछ, प्रपोज राख्नु सक्छस् भन्ने खालको कुरा लगाइदिएपछि उसले तङ्बा तानेर गएर प्रपोज राखेको क्या, हिम्मत जुटाएर।
हिम्मत जुटाएर
त्यो सन्दर्भको गीत हो यो, होइन?
नत्र जानेछु भन्ने खालको कुरा।
त्यस्तो त्यस्तो छ।
हुन्छ, केही गीतहरू सुनाऊ अब तपाईँका, अब कुन तपाईँको केही पुराना अलिक केही समय अगाडि आएका पछिल्ला क्रममा आएका,
कुन चाहिँ गीत सुनौँ? एउटा गीत मैले आधुनिक गीत गाएको तपाईँहरू मिडियाहरूलाई अब थाहा भयो कि भएन होइन। मैले गीत गाएँ, मेरो त्यो ड्रिम प्रोजेक्ट पनि थियो, म उताबाट आएर हतार हतार गरेर पनि गएँ।
कोसँग गाउनुभयो? रचना रिमाल, बबिना,
आधुनिक सिङ्गल गीत के रचनाकासँग गाएको पनि छ, बबिनासँग गाएको पनि छ, त्यो पनि सुन्नु होला समय रहेछ भने।
यस ए तपाईँको एक्लो
आधुनिक गीतको कस्तो छ यहाँ अब तपाईँको लोक होइन, त्यो गीत राम्रोसँग गर्न पनि सकिएन कि खै के भयो कि जनताले यो महेश बुढाथोकीले कहाँ आधुनिक गीत गाएको भनेर नसुन्दैका हुन् कि होइन, त्यो यस्तो त्यस्तो त्यस्तो लाग्छ।
हुन्छ, सुनाउनु। हुन्छ, सुनाऊ।
म मरेको लास हुँ, म मरेको लास हुँ, चितामा राखिदेऊ उपचार होइन मलाई, बरु अन्तिम बिदाई देऊ, म मरेको लास हुँ। यस्तै
उपचार होइन, अन्तिम विदाई चाहिँ त्यो उपचारमा भन्दा अन्तिम विदाईमा चाहिँ
मलाई तैँले उपचार गरेर बचाउनुभन्दा, मैले फेरि त्यो भोग्नुभन्दा बचेर बरु मलाई अन्तिम बिदाईतिर लैजाऊ, बरु के गरेर हुन्छ भन्ने खालको कुरा। त्यो पीडा हो क्या, त्यो घर उसँग गृहस्थीमा पीडा भएर उत्पादन भएको गीत हो यो।
यो
अब अन्तरा त्यस्तै छ, खतरा छ यो गीत गाउँदा आफूलाई मलाई कस्तो कस्तो लाग्छ।
तपाईँको पनि गृहस्थीमा पीडा भएरै हो कि?
त्यस्तो मेरो भएर होइन, अब त्यो यो मैले यो अहिले बनाएको हो र 51 50 51मा बनाएको गीत हो नि, बिहे नगरी।
50-51। अब अर्को एउटा कुनै काफलगेडी नै सुन्न बाँकी छ नि,
त्यो पनि अब सुनौला, सुन्नु त।
सुनौँ।
माझी दाइले जालै हान्यो माछी पर्यो जालैमा, माझी दाइले जालै हान्यो माछी पर्यो जालैमा, घिन्ताङ्गो मादल कहाँ बज्यो झौरे तालैमा, हे औ है माया लौ है सुटुकै, काफल गेडी कुटुकै भैयो भुतुकै, काफल गेडी कुटुकै भैयो भुतुकै।
गजब। यो जुन समयमा जति बेला सुने पनि आनन्द आउने सदाबहार प्रकारको गीत। अर्को एउटा कुनै सुनौ अन्तिममा अब।
सुनौँ, के छैन, एउटा रचना बहिनीसँग पनि एउटा गीत गाएको थिएँ, त्यो पनि भने जस्तो गएन। रचनासँग गाउँदा त्यस्तो चड्किलो गीत, त्यस्तो छङ्ग, त्यति राम्रो गीत गर्दा पनि गएन। त्यही भएर मैले गीत गाउनै चाहिँ अब त्यति मुड चल्दैन कि। अब चाहिँ एउटा गीत थियो, मैले अमेरिकामा हुँदै बनाएको गीत, मेरो गाउँघरको अनुभव सँगालेर बनाएको गीत। अमेरिकामा चाहिँ कसरी नेपाली गीत बनाइस् भन्ने कुरा आउन सक्छ, मसँग अनुभव त थियो नि त, मसँग त 16-17 वर्ष गाउँघरमा टिचिङ गर्दै हिँडेको अनुभवहरू छ, त्यसको आधारमा मैले गीतहरू बनाउँछु, कहिलेकाहीँ सम्झना आउँछ अनि बनाउँछु। त्यो गीत रचना रिमालसँग गाएँ होइन, अनि उसले पनि राम्रो गाइन् बिचरा, राम्रै म्युजिक नेपाली बजारमा लगेको थियो, राम्रै थियो, चल्छ भनेको चलेन। अनि त्यो चाहिँ कस्तो भने, बर्खे झरी दर्कियो दर्कियो बाढी आउने भो है, बर्खे झरी दर्कियो दर्कियो बाढी आउने हो, एकोहोरो मायाले यो ज्यानै खाने भो, एकोहोरो मायाले यो ज्यानै खाने भो, ए पानी तालैमा, ए पानी तालैमा, सुटुकै मै खाउँ कि सोल्टिनीको रातो गालैमा, सुटुकै मै खाउँ कि सोल्टिनीको रातो गालैमा।
गजब गजब गीत है हो। अब हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई के भन्नुहुन्छ अन्तिममा आइपुग्यो?
सम्पूर्ण दर्शक महानुभावहरूलाई तपाईँहरूले माया गरिदिनु भएको छ, तपाईँहरूले नेपाली गीत सङ्गीतहरूलाई माया गर्नुभएको हुनाले, विशेष लोक सङ्गीतलाई अझ माया गरिदिनु भएको हुनाले हामी कलाकार हुने अवसर पाएका छौँ। यहाँहरू सम्पूर्णले अझै पनि कतै नभड्किकन अझै पनि धेरै योभन्दा धेरैभन्दा धेरै गीत सङ्गीतहरूलाई माया गरिदिनुहोस्। त्यसमाथि पनि विशेष लोक सङ्गीतलाई धेरैभन्दा धेरै माया गरिदिनुहोस्। त्यसको लागि म यहाँहरूलाई अनुरोध गर्दछु। होस गर है सोल्टिनी तोङबा तान्या छु, होस गर है सोल्टिनी तोङबा तान्या छु, लाइदेऊ माया सुटुकै नत्र जान्या छु, लाइदेऊ माया सुटुकै नत्र जान्या छु।
हुन्छ, यो समयको लागि धेरै धन्यवादको साथमा बिदा हुन्छ।
हस्, धन्यवाद। यो रे एचडी टेलिभिजन सम्पूर्ण परिवार जन तपाईँ विशेष तपाईँलाई र क्यामेरा पर्सनलाई पनि मलाई मेरा मनका कुराहरू, मेरा अतीत र वर्तमानका कुराहरू तपाईँहरूको मिडिया मार्फत जनता माझमा जुन लैजाने एउटा अवसर दिनुभयो, त्यसको लागि यहाँ सबैलाई धन्यवाद।
हुन्छ, धन्यवाद छ। र अन्तिममा तपाईँलाई यो गिफ्ट ह्याम्पर पनि रहेको छ, यो माइक्रोडर्माको तर्फबाट केसरिकल हेयर टोनिक। यो चाहिँ 33वटा जडीबुटी मिश्रित हो, कपालमा लगाउने, कपाल झर्न रोक्ने, कपाल पलाउने हो।
अच्छा
अर्को यो माइक्रोडर्माकै एन्टी हेयर फल स्याम्पू छ, यो अदुवा प्याज मिश्रित छ भने।
अच्छा,
अर्को तपाईँलाई राइनो मसाज जेल पनि छ यहाँ, यो चाहिँ दुखेको ठाउँमा प्रयोग गर्ने विभिन्न जडीबुटीहरूबाट चाहिँ निर्मित भएको पनि हो।
ओके ओके।
यो तपाईँको लागि माइक्रोडर्माको झोला
लु, यो सम्यक भन्नु कि के भन्नु कि यो तपाईँले दिएको यो सबै कुरो मलाई समस्या थियो।
आवश्यक एकदम।
ठ्याक्कै दुखाइ पनि, कपाल झर्ने कुरा पनि होइन, यो अर्को यो के के स्याम्पू, यो सबै कुरा थियो।
स्याम्पू,
यो के के हो नाम मलाई थाहा छैन यो होइन।
माइक्रोडर्मा।
यो सबै श्रोताहरूलाई पनि यो प्रोडक्सन प्रयोग गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
हुन्छ, बिदा हुन्छ।
धन्यवाद।
हामीले कुराकानी गऱ्यौँ महेश बुढाथोकीसँग। अन्तिममा हुन्छौँ। नमस्ते।